नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी तपाईहरुलाई मेरो YouTube channel real guide to English ग्रामरमा स्वागत गर्दछु। आज 21औं दिन हामी एडभर्ब फ्रेजको बारेमा पढ्दैछौँ। एडभर्ब फ्रेजले के गर्छ त भन्यो भने भर्ब अथवा एडजेक्टिभ अथवा एडभर्बको बारेमा बढी जानकारी दिन्छ। कसरी? How, when, where, why, to what extent, how long जस्ता शब्दको जवाफ दिएर। र एडभर्ब फ्रेजले के काम गर्छ? एडभर्बले जे काम गर्छ एडभर्ब फ्रेजले त्यही काम गर्छ। अनि उदाहरणको लागि she spoke very softly, यहाँ चाहिँ भेरी सफ्टली एडभर्ब फ्रेज हो। यसले के गर्छ त? भर्बको बारेमा कसरी बोलिन्छ, एकदम मधुरो नरम स्वरले बोलिनु भनेर जानकारी दिन्छ। यसै गरी they left after the meeting, यसले पनि आफ्टर the मिटिङले when कहिले गए त उनीहरू भन्यो भने मिटिङ पछाडि भनेर थप जानकारी दिन्छ। अब एडभर्ब फ्रेजको काम के? भर्बमा एडजेक्टिभलाई, भर्बलाई र अरू एडभर्बको बारेमा बढी जानकारी दिन्छ र वाक्यलाई यसले अझ स्पष्ट र बढी डिस्क्रिप्टिभ बनाइदिन्छ। जस्तो हेरौँ उदाहरणको लागि he runs with great energy. अब यहाँ चाहिँ रन्स भन्ने भर्बलाई विथ ग्रेट एनर्जीले बढी जानकारी, बढी स्पष्ट र बढी चाहिँ स्पष्ट बनाइदिन्छ। जस्तो कसरी दौडिन्छ त ऊ, बडा जोड लगाएर शक्तिका साथ दौडिन्छ भन्ने जानकारी दिन्छ। अब एडभर्ब फ्रेज कसरी बनाएको हुन्छ? जसरी अरू फ्रेजहरू जसरी बनाएका छन् एडभर्ब फ्रेज पनि त्यसै गरी बनाएको हुन्छ। जस्तो अब बिचमा हेड हुन्छ, अगाडि प्री मोडिफायर, पछाडि पोस्ट मोडिफायर। जस्तो उदाहरणको लागि भेरी क्विकली इन्डिड, अब यहाँ चाहिँ भेरी प्री मोडिफायर, हेड चाहिँ quickly, post modifier indeed. Quite near the school, यहाँ चाहिँ क्वाइट प्री मोडिफायर अनि नियर हेड, त्यस पछाडिको post modifier. Almost completely out of control, यहाँ कम्प्लिटली हेड वर्ड भयो, त्योभन्दा अगाडि बस्ने अलमोस्ट प्री मोडिफायर, त्योभन्दा पछाडि बस्ने out of control post modifier. अब प्री मोडिफायर चाहिँ के हुन्छ? एडभर्ब हेडको अगाडि आउँछ र यसले डिग्री, मात्रा अथवा इन्टेन्सिटी, तीव्रता देखाउँछ। जस्तो भेरी क्विकली, क्विकली एडभर्ब हो, कति छिटो त, एकदम छिटो, यो भेरीले चाहिँ इन्टेन्सिटी देखायो। अनि यसै गरी क्वाइट स्लोली, एकदम बिस्तारै अथवा एकदम चाँडो, यो एकदम टु भन्ने शब्दले चाहिँ के देखाउँछ? इन्टेन्सिटी देखाउँछ। अलमोस्ट एभ्रिवेयर, जताततै, झन्डै जताततै। यसै गरी मोर केयरफुल्ली। अब पोस्ट मोडिफायर चाहिँ के के हुन्छ त भन्यो भने प्रिपोजिसनल फ्रेज पोस्ट मोडिफायरको रूपमा काम गर्छ। वेल इन एडभान्स, यो in advance prepositional phrase post modifier. Near the school, यसै गरी क्विकली फर अ बिगिनर, यहाँ पनि फर अ बिगिनर के हो त? पोस्ट मोडिफायर भयो। अर्को इन्फिनिटिभ क्लजले पनि पोस्ट मोडिफायरको काम गर्छ। जस्तै स्लोली टु अभोइड मिस्टेक, यो इन्फिनिटिभ क्लजले पोस्ट मोडिफायरको काम गर्छ। Carefully to make it perfect, to make it perfect यो पोस्ट मोडिफायर हो, केयरफुल्लीको बारेमा बढी जानकारी दिन्छ यसले। र कम्पेरेटिभ फ्रेज र क्लजले पनि पोस्ट मोडिफायरको काम गर्छ। जस्तो फास्टर द्यान बिफोर, यो कम्पेरेटिभ क्लज भयो, द्यान बिफोर, यसले चाहिँ कति छिटो त, पहिलाको भन्दा छिटो भनेर बढी जानकारी दिन्छ। More carefully than he expected, यहाँ चाहिँ यो द्यान he expected के हो? कम्पेरेटिभ क्लज हो, त्यसले चाहिँ केयरफुल्लीको बारेमा बढी जानकारी दिने भयो। यसै गरी एडभर्बियल फ्रेजले, एडभर्बियल क्लज, फ्रेज होइन क्लजले पनि पोस्ट मोडिफायरको काम गर्छ। जस्तो as if nothing had happened, यो एडभर्बियल क्लजले पोस्ट मोडिफायरको काम गरेको छ। अब एडभर्ब फ्रेज कति प्रकारको हुन्छ? म्यानर जनाउने, टाइम जनाउने, प्लेस जनाउने, डिग्री जनाउने, ड्युरेसन जनाउने आदि। अब एडभर्ब फ्रेज कसरी चिन्ने त भन्यो भने जस्तो प्रश्न गर्ने, how, when, where, why, to what extent, how long आदि प्रश्न गर्ने, अनि त्यसको जवाफमा जे आउँछ त्यो एडभर्ब फ्रेज भयो। जस्तो he waited for a long time, यसले चाहिँ how long, for a long टाइमले के को जवाफ दिन्छ? How long भन्ने प्रश्नको जवाफ दिन्छ। अब एडभर्ब फ्रेजको महत्त्व के त भन्यो भने यसले चाहिँ हाम्रो लेखनलाई, हाम्रो बोलीचालीलाई स्पष्ट, एकदम सटिक र स्वाभाविक बनाउँछ। उदाहरणको लागि हेरौँ, एडभर्ब फ्रेज हुँदा कस्तो हुन्छ, नहुँदा कस्तो हुन्छ। He spoke भन्यो भने त्यति साह्रो स्पष्ट जानकारी हुँदैन, तर एडभर्ब फ्रेज लगाएर he spoke with great care, विथ ग्रेट केयर थप्न साथ कसरी बोल्यो त, एकदम सावधान भएर बोल्यो भन्ने जनाउँछ। अब एकचोटि हामी एडभर्ब फ्रेज र यसको पार्टको बारेमा चिन्ने अभ्यास गरौँ। कुन प्री मोडिफायर, कुन हेड, कुन पोस्ट मोडिफायर हो। भेरी फास्ट इन्डिड, अर्को क्वाइट नियर the city, यो सब एडभर्ब फ्रेज भयो। Almost completely out of control, अनि rather slowly for his age, too quickly to react. तपाईँहरूले अलिअलि गर्नुभयो होला पक्कै, कोसिस गर्नुहोस्। बिचमा बस्या हेड हुन्छ, त्योभन्दा अगाडि प्री मोडिफायर, भन्दा पछाडि पोस्ट मोडिफायर। जस्तो हेरौँ यहाँ फास्ट के हो, हेड भयो, भेरी प्री मोडिफायर, अनि पछाडि इन्डिड पोस्ट मोडिफायर। यसरी क्वाइट नियर the सिटीमा पनि नियरभन्दा अगाडि पोस्ट मोडिफायर, त्योभन्दा पछाडि, सरी मैले गल्ती गरेँ, नियरभन्दा अगाडि प्री मोडिफायर, त्योभन्दा पछाडिको post modifier. Almost completely out of कन्ट्रोलमा कम्प्लिटलीभन्दा अगाडि अलमोस्ट छ, त्यो pre modifier, out of control post modifier. अनि rather slowly for his age, slowly head word भयो, त्योभन्दा अगाडि rather pre modifier, for his age post modifier. यसै गरी too quickly to react, quickly यो हेड वर्ड भयो, टु चाहिँ pre modifier, to react post modifier. अब हामी एकछिन अभ्यास गरी हेरौँ। The children played, यहाँ एडभर्ब फ्रेज थप्नुहोस्। सी लुक्ड, एडभर्ब फ्रेज थप्नुहोस्। He waited, adverb phrase थप्नुहोस्। एडभर्ब फ्रेज के हुन्छ त भनेको प्रिपोजिसनल फ्रेज पनि हुनसक्छ अथवा अरू केही हुनसक्छ। अब यहाँ चाहिँ the children played के गर्ने त, केटाकेटीले कहाँ खेले त, वेयरको जवाफ दिने शब्द राख्नुहोस्, in the garden, in the park मिलाएर राख्नुहोस्। अनि सी लुक्ड कसरी हेरिन् त, आश्चर्य मानेर अथवा भेरी केयरफुल्ली गरे नि भयो, सी लुक्ड विथ सरप्राइज गरे पनि भयो। अनि he waited गरे भने फर अ लङ टाइम। अब एकचोटि एक झलकमा हेरौँ हामीले आज के के पढ्यौँ त। एडभर्ब फ्रेजले एडभर्बकै काम गर्छ। यसले how, when, where, why, to what extent को जवाफ दिन्छ र यसको संरचना कस्तो छ त, बीचमा हेड, अगाडि प्री मोडिफायर, पछाडि पोस्ट मोडिफायर। र हेड जहिले पनि एडभर्ब नै हुन्छ र प्री मोडिफायरको रूपमा प्राय degree adverb, very, quite, almost जस्तो आउँछ र पोस्ट मोडिफायरको रूपमा प्रिपोजिसनल फ्रेज अथवा क्लज आउँछ। र एडभर्ब फ्रेजको पोजिसन चाहिँ एकदम चेन्जेबल छ, फ्लेक्सिबल छ, एडभर्ब जस्तै, जस्तो वाक्यको सुरुमा नै हुन्छ, बिचमा पनि हुन्छ, अन्त्यमा पनि हुन्छ। र तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र